बालेन शाह भनेको भगवान हो। हिजो केपी ओली भगवान थियो, अस्ति प्रचण्ड भगवान थिए, अब रवि लामिछानेहरू भगवान हो। बालेन शाहले चाहिँ अलिकति काठमाडौँमा गरे जस्तो देखाएको हुनाले नेपाली जनताहरू अलिकति हौसेका छन्। ओलीलेसम्म त्यहाँबाट भाग्नुपर्छ कि भन्ने कुरा आइरहेछ। अब त्यो भयो भने अब त्यो कुनै आश्चर्यको कुरा त होइन, यिनीहरू वास्तवमा बेइमान हुन्, यिनीहरूको जरा त वास्तवमा काट्नुपर्ने हो। ओहो, हामीले त गल्ती गरेका रहेछौँ, मलाई पनि लाग्यो त्यस्तो। बालेन शाहसँग केपी ओलीको प्रतिस्पर्धा कल्पना पनि गर्न सकिँदैन, तर यो उनको कर्मको फल हो। ओली अब सुध्रियो भन्दा सुध्रिन्छन् र ओलीले आफूभन्दा जान्ने अरूलाई ठानेकै छैन। उनको विचारमा उनीभन्दा महान मान्छे नै छैन नेपालमा। चुनावी हिंसा हुन्छ, भोलि के के हुन्छ अब अझै हेर्दै जानुपर्ने छ। के का लागि त्यो सबै गर्नुपर्ने? हामीसँग विकल्प त केही छैन। कस्ता शासकहरू यो देशमा, यो रिजनमा भनौँ न।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, परिवर्तन घोषणा सभा सम्पन्न गर्यो रासोपाले। बालेन रवि एउटै मञ्चमा देखा परेपछि नागरिकहरूमा जुन खालको हुटिङ देखियो, उत्साह देखियो, त्यसलाई पनि धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। समग्रमा दृष्टिकोणका हिसाबले उनीहरूले परिवर्तन घोषणा सभा भनेर जुन चुनावी सभा गरेको त्यसलाई तपाईँले कसरी लिनुभयो? दृष्टिकोणका हिसाबले उनीहरू कति क्लियर छन् र त्यो उत्साह कस्तो खालको हो?
अब उत्साह चाहिँ पुरानाले जो उत्साह मारेर राजनीतिलाई आफ्नो एउटा जीविकोपार्जनको माध्यम बनाएका थिए, एकलौटी बनाएका थिए, त्यसबाट निराश भएका जनताले आफ्नो रोष मात्रै प्रकट गरेका हुन्। त्यहाँ राजनीतिक कुशासनको कचेरा हो भनेको छु नि मैले यो नयाँ प्रवृत्तिलाई, किनभने त्यहाँ यति कुशासन थियो कि त्यो कुशासनबाट त्यो कुशासित प्रवृत्तिलाई रोकेर एउटा विकल्प सोच्नु पर्ने चाहिँ नेपालको सामाजिक अन्तर्विरोध भएको थियो। त्यो अन्तर्विरोधको यो घर्षण मात्रै हो, त्यो अन्तर्विरोधको कचेरा मात्रै हो यो। अब यो कचेराले भोलि के बिस्ट्याउँछ त? अझ फोहोर बिस्ट्याउने हो कि शुद्धिकरण गरेर चाहिँ राजनीतिले चाहेको व्यवस्थापन गर्ने हो त? ती दुई कुरा बिचको अन्तर्विरोध हो यो। त्यहाँसम्म चिज आएको छ। अब भोलि के हुन्छ त्यो भन्न सकिँदैन, किनभने माओवादीले पनि जनयुद्ध भनेर यस्तै कुरा गरेको थियो, आखिरी कचरा नै सिद्ध भयो। अब यो काङ्ग्रेस एमाले पनि पुराना गल्तीहरू दोहोऱ्याउँदैनौँ, हामी नयाँ तरिकाले आउँछौँ भनेको थिए, त्यो कुरा सिद्ध भएन। अब यिनीहरूले चाहिँ के गर्छन् त? यिनीहरू पनि यही समाजको बाई प्रोडक्ट भएको हुनाले आशा गर्ने ठाउँ त एकदमै साँघुरो छ। तर बालेन शाहले चाहिँ अलिकति काठमाडौँमा गरे जस्तो देखाएको हुनाले नेपाली जनताहरू अलिकति हौसेका छन्। यसलाई जग बनाएर यो माथि एउटा निर्माण उनीहरूले उभ्याउन खोजेको र त्यो अनुसार गरिदिएको खण्डमा भोलि हामी निश्चय नै त्यसबाट लाभान्वित हुने नै छौँ। होइन भने अहिलेलाई चाहिँ यसलाई एउटा प्रतिक्रियाको रूपमा बुझौँ, हौसिने काम चाहिँ नगरौँ, पर्खेर हेरौँ भन्छु म चाहिँ।
उनीहरू रवि बालेन जे भन्न खोजिराखेका छन् हजारौँ जनताका बिचमा उभिएर, त्यो प्रष्ट छ कुरा उनीहरूले भन्न खोजेको?
उनीहरूले भन्न खोजेको कुरा प्रतिक्रियाको रूपमा प्रष्ट छ, तर विचारको रूपमा प्रष्ट छैन। उनीहरू को हुन् भन्ने कुरा पनि प्रष्ट छैन, उनीहरूको गन्तव्य पनि थाहा छैन। उनीहरूका अभिव्यक्तिहरू हेर्दाखेरि उत्तेजना र आक्रोश मात्रै देखिन्छ। अब त्यो उत्तेजना र आक्रोश त विचार हुन सक्दैन। अब मैले यो उखान अनेक ठाउँमा भन्ने गरेको छु नि, हुन त यो उखान चित्रबहादुरलाई छोडिदिनु पर्ने हो। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोकी। यत्रो 14 वर्ष जेल बसेका, यत्रो जनयुद्ध गरेर आएका त यस्ता हरामी निस्के भने अब यिनीहरू त बिचरा न राजनीति छ, न विचार छ, न सिद्धान्त छ, न लगानी छ, न त्याग छ, न बलिदान छ, केही पनि छैन नि। खालि चाहिँ जुन किसिमको अव्यवस्था र अस्तव्यस्तता चाहिँ राजनीतिमा व्याप्त थियो, त्यसबाट आहत र पीडित भएका जनताहरूको त्यो कुण्ठालाई ठ्याप्पै समातेर उनीहरू राजनीतिको नाममा चाहिँ यहाँ आएका हुन्। मैले बुझेको यति मात्रै हो। न यिनीहरूलाई जनताले जिताएका हुन्, न यिनीहरूलाई जनताले पत्याएका हुन्, न यिनीहरूलाई जनताले चाहिँ विश्वास गरेका हुन्। खालि अरू अरूप्रतिको अविश्वास र घृणालाई उनीहरूले अस्वीकार गरेका मात्रै हुन्। त्यो गरिसकेपछि त्यहाँ अस्वीकार गर्ने बित्तिकै एउटा न एउटा त जित्नै थियो, एउटा न एउटा प्रवृत्ति त हाबी हुनै थियो। यिनीहरूले जितेका हुन् र यो प्रवृत्ति हाबी भएको हो। मैले बुझेको चाहिँ यति मात्रै हो। अब उनीहरूले भोलि के गर्छन्, किनभने फोहोरैबाट त शक्ति पैदा हुने हो नि, होइन? अब जुन यो फोहोर हुन्छ, यो फोहोरलाई प्रशोधन गरियो भने त्यहाँबाट जैविक मल पैदा हुन्छ भन्ने छ, त्यहाँबाट विद्युत उत्पादन हुन्छ भन्ने छ। तर त्यो भन्ने सपना मात्रै त हो नि। उत्पादित भएको न विद्युत न जैविक प्राङ्गारिक मल हामीले केही पनि देखाएको छैनौँ नि त, न त केही देखाएको छैनौँ।
न त ग्यास केही पनि छैन।
ग्यास यहीँ तल छ भन्ने छ। दैलेखमा 50 वर्षको लागि चाहिँ ग्यास पत्ता लाग्यो भन्ने छ, पत्ता लागेर के गर्ने? बर्मामा म सुन कान मेरो गुच्चै भने जस्तो त हो नि। त्यसकारण अब त्यहाँबाट पैदा भयो भने भनौँला, पैदा नहुँदै चाहिँ यस्तै हुन्छ भनेर यिनीहरू जस्तो ढोल पिटेर हिँड्न चाहिँ हामीहरू सक्दैनौँ। हामी खबरदारी गरिरहन्छौँ, तिमीहरूले बेइमान गरौला, तिमीहरूसँग जनताको साह्रै ठुलो अपेक्षा छ, तिमीहरूले जनताको त्यो आकाङ्क्षामाथि घात गरौला। जसरी हिजोकालाई हामीले वान गरायौँ जस्तो गऱ्यौँ, माओवादीलाई वान गऱ्यौँ, काङ्ग्रेस एमालेलाई वान गऱ्यौँ, युवालाई वान गऱ्यौँ, कसैले पनि चरित्र देखाएन नि त। सबका सब चोर है साला भन्छ नि हिन्दी सिनेमामा। त्यसपछि चोरैहरूको बिगबिगी भएको राजनीति हो भन्ने हामीलाई त्यो खालको एउटा छाप परेको छ। तर अब हामीसँग विकल्प त केही छैन, राजनीति कायमै रहन्छ, यिनै पात्रहरू कायमै रहन्छन्, यहीँबाट काम चलाउनु भएको छ, परेको छ हामीले। हाम्रो यो बाध्यता हो। अब यहाँभन्दा बढी हामी न गर्न सक्छौँ न भन्न सक्छौँ।
यो धनगढीको सभा गर्नु अगाडि रवि लामिछानेले भारतीय राजदूतलाई भेटेर अनि उनी धनगढी गएको भन्ने कुरा छ। यो बेला उनले ठ्याक्कै भारतीय राजदूतसँगको भेटघाट गर्नुलाई कसरी लिन सकिन्छ डाक्टर साहब? यसलाई पनि मान्छेले कतिपयले आलोचना गरेका छन्, कतिपयले कूटनीतिक सम्बन्ध बनाउँदैछन्, सिक्दैछन् रवि भन्ने कुरा पनि गरे। यो कार्यक्रम अगाडिको यो भेटघाट अर्थपूर्ण छ भन्ने पनि छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ, यो भेटघाट कसरी लिनुहुन्छ?
अब यो भेटघाट के को लागि भन्ने कुराले चाहिँ मैले देख्दा अर्थ ल्याउँछ। अब हाम्रो भनाइ त के हुन्छ भने कुनै पनि भेटघाट पारदर्शी हुनु पर्यो। उपेन्द्र यादवका पालामा यस्ता खालका भेटहरू चाहिँ औपचारिक संयन्त्र मार्फत त्यहाँ जानु पर्यो भन्ने उनले परराष्ट्र मन्त्री हुँदाखेरि अभ्यासै ल्याउन खोजे, पछि उनलाई नै असान्दर्भिक बनाइदिए। यस्तो हुन्छ यहाँ विदेशीहरूको चलखेल र हस्तक्षेप यहाँ यति बढी हुन्छ कि बजेट उनीहरूले नै, प्रहरी महानिरीक्षकको नियुक्ति उनीहरूले नै, राजदूत र यो समावेशी समानुपातिकका सिटहरू उनीहरूकै सिफारिसमा यस्तो कुरा हाबी छ।
त्यो त बालेनले नै भनिसके, महानगरमा पनि विदेशी राष्ट्रहरूको हस्तक्षेप, दबाब, प्रेसर छ थियो भन्ने कुरा उनले सार्वजनिक रूपमा बोलेका छन्।
अब त्यो चाहिँ मलाई पनि हिजो मिडियाका साथीहरूले भन्थे, तर मैले सोसियल मिडिया हेर्दाखेरि चाहिँ त्यो व्यङ्ग जस्तो ठानेको थिएँ, किनभने जहाँ पनि विदेशी भन्छन् नि त यिनीहरूले, बालेन पनि विदेशी, राजदूतसँग भेटे विदेशी, धनगढी जानुभन्दा अगाडि भेटे विदेशी, यस्तो छ नि त यहाँको चलन त।
यहाँको चलन यस्तो छ।
त्यस कारणले हामी त्यस्तो हावामा चाहिँ लाग्नु हुँदैन। मुख्य कुरा चाहिँ पारदर्शी हुनु पर्यो र यी एजेन्डामा हामीले यसरी भेट्दैछौँ। जस्तो यिनै आर्जु पनि पटक पटक दिल्ली जान्थिन्, अब म यसरी दिल्ली जाँदैछु नभनिदिने, अनि यहाँ चाहिँ मिडियाले चाहिँ चाहिने नचाहिने प्रचारबाजी गरिदिने, भरे चाहिँ उनी चाहिँ ट्रिटमेन्ट गर्न गएको अवस्था प्रुफ हुने यस्तो खालको छ। अब पछिल्लोचोटि पनि यी जम्मै इन्डिया गएका थिए। अब इन्डियामा उपचारमा गएको हुनसक्छ, कुनै एउटा गोष्ठीमा गएको हुनसक्छ, कुनै एउटा पारिवारिक निजी कामले गएको हुनसक्छ, खुल्ला सिमाना छ त्यतिकै रिफ्रेसमेन्ट गरौँ भनेर पनि गएको हुनसक्छ। तर के छ भने इन्डिया जाने बित्तिकै बुझाउन गए, भारतीय राजदूतसँग भेट हुन साथ सकियो भन्ने खालको जुन एउटा मनोविज्ञान व्याप्त छ, यसलाई चाहिँ मैले स्मल नेसन सिन्ड्रम भनेको छु। यो सानो मुलुकको यो लघुताभास क्या यो, किनभने उसको आफ्नै वर्चस्व र अस्तित्व त काहीँ पनि छैन। अब भारतमा बसेर नेपालमा जनयुद्ध गर्ने भनेको हास्यास्पद कुरा होइन त्यो। भारतमा बसेर यहाँ जनयुद्ध हुनसक्छ र? तर हो हामीले जनयुद्ध गऱ्यौँ भनिदिए, हामीले पनि पत्यायौँ। अब अहिले व्यवहारले के देखायो भने त्यो जनयुद्ध भन्ने कुरा ढकोसला मात्रै थियो। आफ्नो अस्तित्व अगाडि ल्याउनको लागि मोहन विक्रम सिंहले त त्यही बेला भनेको थियो, यो माओवादी भन्ने माओवादी होइन, यसले ठुलो पार्टी हुनको लागि यो गरेको प्रपञ्च हो भन्थे। हामीले बुढो आफू हुन पाएन होइन सारा
उनले त्योभन्दा तितो गरी पनि भनेका छन्। यो जनयुद्धमा बगेको रगत कस्तो खालको हो भन्ने कुरामा पनि उनले साह्रै तितो प्रतिक्रिया त्यस बेलै दिएका थिए।
होइन, त्यो त नारायण काजीको हो क्या भाइ, त्यो नारायण काजीको हो।
ए अँ, नारायण काजीको हो, नारायण काजीले त्यस्तो अभिव्यक्ति दिएका थिए। पछि नारायण काजी नै सबभन्दा ठुलो माओवादी भनेर लाभ लिए।
अब अहिले नारायण काजी सबभन्दा ठुलो माओवादी छन्, अब भनेर त भएन नि त। अनि अझ त भनेर त भएन, यस्तो छ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन, त्यस्ता छन् यिनीहरू। त्यस कारण हामीले ठ्याक्कै अडिस लागिहाल्यौँ भने निष्कर्ष गलत आउँछ। यिनीहरू भरलाग्दा मान्छे होइनन्, यिनीहरू स्वार्थी र अवसरवादी आत्मकेन्द्रित मान्छेहरू हुन् क्या। यिनीहरू मूलत बेइमान र स्वार्थी मानिसहरू हुन्। यिनीहरू कोही पनि नेपालको राजनीतिमा जति पनि पात्र र प्रवृत्तिहरू देखा परेका छन् तिनीहरूलाई भर गर्न सक्ने कुनै अवस्था र स्थिति एकदमै छैन। को कहाँ गइरहेछ, को किन गइरहेछ। अब उनीहरूले त्यो समावेशीयता भने त्यो समावेशीयतालाई उनीहरूले दहेजमासम्म पनि दिदिए। बिहा गर्ने छोराछोरीको के दिने त दहेजमा भन्दा समानुपातिक सभासद दिने भन्ने सम्मको पनि यिनीहरूले गरे। अब पुरानो मधेसी दल भएन भनेर हामीले नयाँ मधेसी दल चाहिँ कल्पना गऱ्यौँ। कुनै मधेसी दल पनि मधेसी देखिएन, स्वार्थी र अवसरवादी मात्रै देखियो। तर मधेसमा चाहिँ अनेक किसिमका समस्याहरू त थिए नै, त्यो जगमा उनीहरूले मधेसवादी आन्दोलन चाहिँ भाष्य गरेका थिए। अब दुष्प्रभावित भए मधेसका जनताहरू हो कि भनेर। तर आज पनि मैले पत्रिकाको हेडिङ देखिरहेको थिएँ, मधेसको समस्या भनेको खाने पानी छ, तर नेताहरूको अनुहारले गर्दाखेरि त्यो समस्या चाहिँ ओझेल पर्यो भन्ने पत्र पत्रिकाको हेडिङ छ। अब ल एउटा पिउने पानी छ, मधेस त पानीको भण्डार हो नि,
छैन अहिले पानी नै, चापाकलमा पानी नै आउँदैन।
आउँदैन। अब सगरमाथाको अब सिरानमा हामीहरू चाहिँ काखमा चाहिँ लमतन्न तेर्सिएर बसेका छौँ। अब यहाँ पानीको समस्या हुनुपर्ने त केही पनि कारण छैन नि, तर काकाकुल भयो आज काठमाडौँ पनि, किनभने बागमतीलाई हामीले ढल बनायौँ। यी नदी नालाहरू प्रशस्त छन् नि, उति सुन्दरी जलको माथि सिरानमा जाउँ त, बागद्वारको समीपमा जाउँ त कसरी पानी कलकलाएर बगेको छ, ठ्याक्क तल चाहिँ लो लेनमा आउने बित्तिकै ढल सुरु भइहाल्यो। यो कुनै राजनीति हो, कुनै नेताले गर्ने कर्म हो यो। एज होल साउथ एरिया मैले साउथ एसिया मैले यही देखेँ, इन्डियामा पनि यही छ। यमुना नदी छ, अरू नदीहरू छन्, त्यहाँ पुरै ढल गनाएर हिँड्नै सकिँदैन। दिल्लीमा पनि कस्ता शासकहरू यो देशमा, यो रिजनमा भनौँ न। अब अहिले त्यही बङ्गलादेशको कुरा पनि त्यही हो, किनभने जनसङ्ख्या यति बढी छ त्यहाँ। अब हाम्रोभन्दा 5 डबल जनसङ्ख्या छ, हाम्रो जतिकै पनि जमिन हो कि होइन त्यहाँको, पानी मात्रै छ त्यहाँ। त योलाई कसरी व्यवस्थापन गर्न सक्ने हो, त्यो भिजनसहितको नेतृत्व, त्यो सन्दर्भमा हुने भेटघाट, त्यो सन्दर्भमा आउने चुनाव घोषणापत्र, प्रतिबद्धता पत्र, प्रतिज्ञा पत्र, वाटेभर, त्यो सन्दर्भमा आएको भएन अनि हामीले आशा गर्ने कुरा आउँछ। अब त्यस्तो छैन। यहाँ एउटा आउँछ, अब म जादुको छडी 50 वर्ष अब हाम्रो हो भन्छ। अब यिनीहरूले 20 वर्ष भने अरे फेरि। योभन्दा पहिला त्यो नेकपा भन्नेले 5000 मेगावाट बिजुली भन्थ्यो, यिनीहरूले 15,000 भने अरे फेरि। अब भनेर हुन्छ, कहाँबाट ल्याउने त त्यो 15,000? त्यसको लगानी के? कोही यहाँ लगानी गर्दै गर्दैन, किन डराउन सिकाउने यिनीहरू नै हुन्। यिनीहरूको हातमा चाहिँ सत्ता गयो भने भोलि के हुन्छ त? डराउने अर्को श्रृङ्खला सुरु हुन्छ। सिकाएको त त्यही छ नि त। त्यस कारण गलत बाटोबाट, छोटो बाटोबाट राजनीति भन्ने कुरा सही होइन नि त। अघि हामी कुरा गर्दै थियौँ, जस्तो माओवादीले पनि ठुलो दल हुनको लागि यो सब गरेको मोहन विक्रमले भनेको सन्दर्भमा लौ त भने त्यति बेर चाहिँ एमालेको 83 सिट थियो, लौ तिमीलाई पनि भनेर एमालेको 82 थियो क्यारे, ल एक सिट बढी भनेर गिरिजा बाबुले चाहिँ टिको लगाइदिए। किन ठुलो हुने एउटा आकाङ्क्षा थियो नि त माओवादीको, लौ त भनेर ठुलो बनाइदिए। यति मुर्झाएर बसेको थियो एमाले, चुनावमा गइयो, चुनावमा गएपछि नभन्दै माओवादी एक नम्बरको दल भयो, सरकारमा पनि गयो, तर उसले त्यो थामी खान सकेन। संविधान सभालाई थिलथिलो बनाइयो, दुई दुईवटा संविधान सभा थोपर्ने काम भयो, समाधान त केही पनि भएन। अब अहिले संविधान भएन भन्छन्, संविधान नभएको र आफू नभएको छ, संविधानको टाउकामा हालिदिन्छन्। नाच्न नजान्ने आँगन टेढो भने यही हो। त्यस कारणले यो चिजलाई व्यवस्थापन गर्ने कुरा हो त अहिलेको भन्दा आशा गर्न त हामी बाध्य छौँ, तर भर गर्ने चाहिँ ठाउँमा एकदमै देख्दिनँ। कत्रा कत्रा ब्रिलियन्ट पढे लेखेका मानिसहरूबाट त भएन भनेदेखि यिनीहरू त सामान्य मानिसहरू हुन्, प्रतिक्रियाको रूपमा आइराखेका छन्। एक शब्द भन्यो भने यति रिसाउँछन्, यति फोहोर बोल्छन्, यति उत्तेजना व्यक्त गर्छन्, यस्तालाई राजनीतिक प्राणी भन्नु पनि राजनीतिको अपमान जस्तो लाग्छ मलाई। अब त्यहाँ मान्छेबाट केही कुरा अपेक्षा गर्न सकिने स्थिति छ त? तर हामी बाध्य छौँ, अपेक्षा गर्नै पर्यो। जनलहर भनिदिएका छन्, ओलीलेसम्म त्यहाँबाट भाग्नुपर्छ कि भन्ने कुरा आइरहेछ। अब त्यो भयो भने अब त्यो कुनै आश्चर्यको कुरा त होइन, तर त्यो कस्तो कायदा हो भन्ने प्रश्न त उठ्यो नि। त्यस कारण हामीले के भन्यौँ भने ठिक छ त, बालेन शाहको त्यो कुरा भने आफ्नै ठाउँमा उठ्नु, जन्मको हिसाबले महोत्तरीमा उठ्नु, कर्मको हिसाबले काठमाडौँमा उठ्नु, होइन हामी झापैमा उठ्छौँ भन्ने कुरा भयो। किन यस्तो गरेको भन्दा यो सबै राजनीतिक बिगार्ने कुराको आधारभूमि भनेको झापा हो, केपी ओली हो। जरैदेखि यसलाई काट्नुपर्ने हुनाले हामी त्यहाँ गइराखेका छौँ। यही कुरा चाहिँ सोभिता गौतमको हकमा पनि हो, होइन भने हामी काठमाडौँमै जित्थ्यौँ।
तर जुन प्रवृत्ति चाहिँ माओवादीको, त्यो प्रवृत्तिलाई नस्तिनामात मुत गर्नुपर्ने भएको हुनाले सोभिता गौतमलाई हामी यहाँबाट चाहिँ चितवन पठाउँदैछौँ। यो तर्क त भ्यालिड छ नि त। यिनीहरू वास्तवमा बेइमान हुन्, यिनीहरूको जरा त वास्तवमा काट्नुपर्ने हो, तर कस्तो हतियारले काट्ने भन्ने प्रश्न त त्यत्तिकै महत्त्वको छ नि। त्यसकारण हामीले पर्खेर हेर्नुपर्छ। उनीहरूले भनेअनुसारको आचरण गरे भने हामीलाई भन्नु केही पनि छैन, तर भन्दैमा भर गरिहाल्न चाहिँ सकिँदैन, किनभने यिनीहरू भरलाग्दा मान्छे होइनन् कोही पनि। पर्खेर हामीले हेर्नुपर्छ, उनीहरूले भनेअनुसार गरून्। नेपाली जनताले जे कुराको लागि तडपिनु परेको छ त्यहाँ उनीहरूले केही न केही सिन्चित गरून्। त्यस्तो गरे भने हामीहरू उनीहरूलाई धन्य भन्नेछौँ र हामी प्रसन्न हुनेछौँ। तर अहिले नै ठ्याक्कै काँध हाल्नु, रविले नै भनिहाल्यो नि, तिमीहरूले मलाई मध्यराति तिम्रो अन्तिम इच्छा के छ भनेर सोधेको होइन, अब तिमीहरूले देख्छौ भनेको छ। भनेपछि प्रतिशोधमा चिज गइरहेछ। प्रतिशोध त जहिले पनि हिंसामुखी हुन्छ, त्यसले चाहिँ दिगो शान्तिलाई खलबल्याउँछ। मैले त्यसै कारण यो आगो लगाउने दुष्कर्मलाई मैले कहिले पनि सराहना गर्न सकिनँ नि, किनभने अर्का घरमा आगो लगाउनु, राष्ट्रको सम्पत्ति जलाउनु, सम्पदा विनाश गर्नु, औद्योगिक घरानाहरूलाई जलाउनु कहिले पनि महान काम होइन। तर त्यो पनि बोल्न दिँदैनन् यिनीहरू, अझै पनि यसले कुरा बुझाएर हिँड्छ भन्छन्। अब त्यस्ता गुरुहरूलाई हामीले कसरी स्वीकार्न सक्छौँ? त्यो कुनै गुरुले गर्ने कर्म हो? सिंहदरबार जलाउनु महान कुरा हो, पार्लियामेन्ट हाउस जलाउनु महान कुरा हो। मैले भनिरहेको थिएँ चुनावलाई टाल्नु सबभन्दा राम्रो हुन्छ। अब पश्चिम नुवाकोटमा देखियो आपसमा लडालड गर्न थाल्यो, चुनावी हिंसा हुन्छ, भोलि के के हुन्छ अब अझै हेर्दै जानुपर्ने छ। के का लागि त्यो सबै गर्नुपर्ने? जनार्दन र प्रचण्डका लागि अहिले पनि चाहिँ रुकुमका निमुखा जनताले मरिदिनु पर्ने? किन मरिदिनु पर्ने? परिणाम उनीहरूले थाप्छन्, छोरी ल्याउँछन्, बुहारी ल्याउँछन्, ज्वाइँ ल्याउँछन्, देखिरहेछौँ नि हामी। परिवारवादमा प्रचण्ड पनि के प्रचण्डभन्दा खतरनाक भन्ने छ जनाब। अनि उनीहरूका लागि हामी लड्नुपर्ने, ज्यान गुमाउनु पर्ने, अङ्गभङ्ग हुनुपर्ने, यिनीहरूका लागि प्रहरी जवानहरूले ज्यान गुमाउनु पर्ने। के त्रुटिहरू त्यो जवानको? उसले त बिचरा पेटको लागि त्यहाँ आइरहेछ, पेट पनि पालन नपाउनु, आदेश पालन गर्नु, ऊ आदेश पालक हो, हान भन्छ हान्छ, रोक भन्छ रोकिन्छ, सक्यो कुरा। तर त्यो पनि गर्न नहुने स्थिति आइपुग्यो यहाँ। त्यस कारणले राज्यलाई बलियो बनाउनुपर्छ, राज्यका निकायहरूमा राजनीतिक हस्तक्षेप रोकिनुपर्छ, न्याय सर्वसुलभ हुनुपर्छ, शीघ्रातिशीघ्र फैसलाको परिपाटी आउनुपर्छ। रवि लामिछानेले पनि यो कुरालाई मुख्य रूपमा उठाएको छ अरे भनेर म सुन्छु, किनभने न्यायालयले नै उनलाई सबभन्दा बढी दाब्यो नि त, त्यो पीडा हामीलाई भन्दा बढी उनलाई छ नि त। अब 65-65 वर्षहरू पनि एउटा मुद्दा फैसला हुन समय लाग्छ, कसरी पाल्ने त वकिललाई? जस्टिस डिले जस्टिस दिने, यस्तो पनि न्याय प्रणाली हुन्छ। यो अपराध त यिनीहरूले गरे नि, यो अपराधको अङ्ग नै न्यायपालिका हुन पुग्यो। प्रहरीको त्यस्तै छ, संवैधानिक निकायहरूले त्यस्तै गरिरहेछ। ऊ त्यो अख्तियार हेर त, 5 वर्षसम्म त्यसले चाहिँ गफ गरेर बिताइदियो। अब त्यही चिज विशेषमा जान्छ। अब कसरी फैसला हुने हो? हेर्न नमिल्नेमा, हेर्दा हेर्दैमा अग्राधिकार दिनु, मिसिल झिकाउनु भन्छ, 10 वर्ष जान्छ। त्यस्तो पनि न्याय प्रणाली हुन्छ। तर त्यही भयो यो देशमा। छ समस्या त, त्यसबाट उन्मुक्ति नेपाली जनताको चाहना हो, तर उनीहरूले आफ्नो उन्मुक्तिलाई नेपाली जनताको उन्मुक्तिसँग साटे, त्यो त होइन। त्यसकारण हामी चाहिँ पर्खेर हेर्छौँ। हाम्रो ठुलो रिजर्भेसन छ नेपालका नेताहरूप्रति, तर अब हामी बाध्य छौँ, हामी विवश छौँ। एउटा न एउटा मत ढुङ्गामा गएर मत हाल्नै पर्यो, एउटा न एउटा नेतालाई चाहिँ छान्नै पर्यो। अब हेर्नु त यही जस्तो मेयरहरूकै कुरा छ, अब यिनीहरू मेयर भनेर त्यहाँ गएका छन्, त्यो मेयर पदलाई लात हानेर बिचैमा चाहिँ संसदको निर्वाचनमा जोडिएका छन्। कति चाहिँ प्रादेशिक सांसदहरू छन्, फेरि चाहिँ सङ्घीय सांसद हुने लोभमा त्यहाँ लात हानेका छन्, राष्ट्रिय सभामा गएका छन्, अल्प समयमा त्यसलाई लात हानेर फेरि प्रतिनिधि सभामा आउने भनेका छन्। यो नेपाली जनताको विषय हो। यहाँ नेपाली जनता छ कहीँ? त्यो इन्टायरली उनीहरूको विषय हो। यो नेपाली जनताको विषय हुनुपर्थ्यो। नेपाली जनताको स्वार्थसँग उनीहरूले आफ्नो स्वार्थलाई साट्न सक्नु पर्थ्यो र हामीलाई आश्वस्त बनाउन सक्नु पर्थ्यो र प्रतिफलहरू हामीले पाएको हुनुपर्थ्यो। तर ती सबै कुराबाट हामी वञ्चित भयौँ। हामीलाई रोजगारी भएन, हामीलाई शिक्षा भएन, हामीलाई स्वास्थ्य भएन। हामीले के भनेर चाहिँ यो नेतृत्वलाई चाहिँ अब विश्वास गर्नुपर्ने, कहाँ हामीले चाहिँ हौसिनुपर्ने, केही पनि आधार भएन नि। त्यसपछि हामी छटपटिएका हौँ र सर्वत्र त्यो छटपटाहट छ। भावना र एउटा मान्छेको चाहना महत्वाकांक्षालाई जगाइदिएका छन्, तर त्यसलाई सम्बोधित गर्दैनन् उनीहरूले। प्रदेश सङ्घीय कस्तो थियो त, हौसिएका थिए त, धर्मनिरपेक्ष भएपछि सबै कुरा हुन्छ, गणतन्त्र आएपछि पक्का हुन्छ, संविधान सभाभन्दा राम्रो संविधानको विधि नै हुन सक्दैन भने म पनि यसो पढेँ, अब आइडिया थिएन संविधान सभा कि संविधान सभा भन्छन्, 7 सालदेखिको मुद्दा, राजाले यो घात गरेको हुनाले भन्छन् हो कि भन्ने लाग्छ, तर कसरी भन्ने थाहा थिएन। बिस्तारै संविधान सभाको कुरा आयो, त्यो बारेमा अध्ययन गर्न थालियो, अनुसन्धानहरू गरिए, कुरा त सही रहेछ, किनभने जनताका प्रतिनिधिले संविधान बनाउने प्रक्रिया नै संविधान सभा हो भनेपछि यसमा त खराब त केही छैन। संविधान त जनताका प्रतिनिधिले नै बनाउने हो नि त। समावेशीयता भने ओहो, बहुभाषा, बहुधर्म, बहुजाति, बहुक्षेत्र, तर एउटै भाषा, एउटै धर्म, एउटै जाति, एउटै केन्द्र। ओहो, हामीले त गल्ती गरेका रहेछौँ। मलाई पनि लाग्यो त्यस्तो। काठमाडौँभन्दा अर्को सिनमा देखिँदैन, सर्टेन जातिको प्रभुत्वभन्दा देखिँदैन। प्रधान सेनापति भयो त्यही जाति, प्रधानमन्त्री भयो त्यही जाति, उपकुलपतिहरू भए त्यही जाति, त्यही लिङ्ग, प्रधान न्यायाधीश भए त्यही। ओहो, 142 जात जाति छ, के हो यस्तो? 124 भाषाभाषी छ, नेपालीकै मात्रै प्रभुत्व। प्रज्ञा प्रतिष्ठानमा गयो, नेपालीकै मात्रै प्रभुत्व हो कि जस्तो लाग्यो हामीलाई पनि। लौ त त्यसो भने भनेर चाहिँ संविधान सभामा गइयो। त्यो अनुसार प्रतिनिधिहरू पनि निर्वाचित भएर आए। पहिलो संविधान सभामा 33% अन्तरिम संविधानले चाहिँ महिलाको प्रतिनिधित्वको व्यवस्था गरेको थियो। 33% नै महिला प्रतिनिधिहरू त्यहाँ चुनिएर आए। अरू पनि जनजातिहरूका पनि झन्डै 197 जस्तो लाग्छ मलाई संविधान सभासदहरू चाहिँ त्यहाँ निर्वाचित भएर आएपछि ओहो, नेपाली समाजको जो इन्द्रेणी स्वरूप छ त्यो संविधान सभामा अभिव्यक्त भयो भन्ने भयो। अब त हामी मालामाल हुन्छौँ भन्ने हामीलाई लाग्दै गयो। तर जब उनीहरूले त्यो महिला प्रतिनिधित्व गरे, नेताले आफआफ्ना गोजीबाट या त आफ्ना भरौटे झोले कार्यकर्ता, होइन भने आफआफ्ना कसैले छोरी ल्याए, कसैले बुहारी ल्याए, कसैले श्रीमती ल्याए, यसरी पो ल्याए त केटाहरूले त, होइन यो त छल प्रपञ्च हो कि क्या हो भन्ने पनि लाग्न थाल्यो। अन्तत गएर पहिलो संविधान सभामा 33% महिला सहभागिता भएकोमा यो त यही कुरा रहेछ भन्ने भएपछि दोस्रो संविधान सभामा महिलाहरूको प्रतिनिधित्व 29% मात्रै हुन थाल्यो। माओवादी लडेर भिडेर माओवादीले संविधान सभा ल्यायो भन्ने आधारमा हामीले प्रत्यक्षतर्फ उसलाई चाहिँ 120 स्थानमा विजयी बनायौँ। तर कुरा त खेलखालको मात्रै रहेछ, झेलझालको मात्रै रहेछ भन्ने भएपछि दोस्रो संविधान सभामा 120 को सङ्ख्या घटेर 28मा आयो। मधेसवादी पनि मधेस कि मधेस भने हो कि भन्ने भयो। 52 सभासदहरू थिए पहिलो संविधान सभामा। दोस्रोमा त उनी देखियो नि मधेसवादको नाममा फलानु नाममा के ल्याउँदा रहेछन् भन्ने कुरा जब नाङ्गियो, नाङ्गिएपछि मधेसी सभासदहरूको सङ्ख्या 11मा ओर्लिन आइसकेपछि सारा मुद्दाहरू असरल्ल परे। यही हो कहानी। अब अहिले यी जम्मै कुरा भएनन्, हामी चाहिँ हुन्छौँ भनेर यो रासोपा अरू नयाँ नाममा आउँदै गरेको अहिलेको ठ्याक्कै अवस्था यही हो। अब यिनीहरूले भोलि यो कथा दोहोऱ्याउँछन् कि दोहोऱ्याउँदैनन् त अहिलेको चुनौती यो हो। दोहोऱ्यायो भने कथाको अन्त्य हुन्छ, फेरि हामी चाहिँ हिस्रिक्क पर्छौँ। दोहोऱ्याएनन् भने हामी एक स्टेप अगाडि जान्छौँ। अब पर्खेर हेर्नुको विकल्प त केही पनि भएन। जहाजमा चढिसकेपछि सुरक्षित अवतरण होला कि नहोला भन्ने कुरामा छटपटिएर केही पनि हुँदैन। सुरक्षित अवतरण भयो भने ठिक छ भन्ने लामो सास फेर्ने हो, भएन भने एयर इन्डिया त हामीले देखेकै छौँ। त्यसमध्ये खालि एकजनाले मात्रै झ्यालबाट हाम फालेर ज्यान बचायो, अरू सबैले ज्यान गुमाए। बिचरा सपना अहिले पनि म सम्झिन्छु। त्यहाँका एउटा डाक्टर थियो इन्डियाको, अहमदाबादको थियो क्यारे त्यो, श्रीमती पनि डाक्टरै थिए, छोराछोरी पढ्दै थिए। श्रीमती छोराछोरी लिन ऊ यहाँ आएको थियो। उहाँ घर सर बनाएर टक्क डेन्टिङ पेन्टिङ, श्रीमतीको कोठा यो, छोराको कोठा यो, छोरीको कोठा यो भनेर श्रीमती छोराछोरी लिन आयो। तर त्यही अहमदाबाद एयर इन्डिया दुर्घटनामा तिनीहरूको सपना समाप्त भयो। त्यो घर त्यत्तिकै रह्यो, जीवनको सपना अधुरै रह्यो। यस्तै हो सपना भन्ने त। ती बच्चा बच्चीलाई मैले पनि सम्झिरहेको हुन्छु कि, तर त्यो एउटा कथा मात्रै थियो। यस्ता कथा त कति छन् कति छन्, ती पनि कति थिए, 300 जनाको कथा त्यहाँ बिलायो। योभन्दा अगाडि पनि हाम्रै यहाँ धेरैजसो जहाजहरू दुर्घटित भएरै सकिए, सपना त्यहीँ सकियो नि त। आज हाम्रो राजनीतिलाई त्यस्तो बनायो नेतृत्वले, सपना देखाउने अनि त्यो सपना आफ्नो स्वार्थमा अनुवाद गरिदिने र उल्टो शिक्षा दीक्षा हामीलाई दिन खोज्ने। यही कुरा अहिले महँगो भयो नि अब अहिले चाहिँ केपी ओलीलाई।
प्रचण्डले यो सहँदा सहँदा, माकुनेहरूले त्यो सुन्दा सुन्दा उनीहरू एक प्रकारले किनारा लागिसके। अब अहिले सबैभन्दा ठुलो चुनौतीमा केपी ओली छन्। बालेन शाहसँग केपी ओलीको प्रतिस्पर्धा कल्पना पनि गर्न सकिँदैन नि। तर यो उनको कर्मको फल हो। जसलाई पनि हेप्ने, जसलाई पनि ठेल्ने पेल्ने, काहीँ पनि योग्यता अनुसारको। मैले उनकै पार्टीको एउटा युवा नेताको कुरा पश्चिमतर्फको थियो, मलाई हिजो एउटा साथीले, एउटा युवाले उसको कथा सुनाउँदै थियो। साधारण एउटा वर्गीय सङ्गठनको नेता छ, बहिनीको अलग गाडी, भाइको अलग गाडी, श्रीमतीको अलग गाडी, आफ्नो अलग गाडी। एउटा जनवर्गीय सङ्गठनको युवा नेताले यति सुविधा, काठमाडौँमा 4 तले घर, अरबौँको ब्याङ्क ब्यालेन्स, एउटा युवा नेतासँग यति साधन स्रोत छ भनेदेखि 7 चोटि मन्त्री हुने सुकुम्बासी मन्त्री विष्णु पौडेलहरूसँग कति होला भन्नु त ल। यो त गरे हो नि यिनीहरूले। त्यसपछि चाहिँ यो बालेन शाहहरूको प्रवृत्ति आइरहेछ। अब यिनीहरू कस्ता हुन् त? त्यसकारण मैले त्यो उखान भन्ने गरेको, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। 14 वर्ष जेल बसेको त यस्तो निस्क्यो, जनयुद्ध लडेको त उस्तो निस्क्यो भने यिनीहरू कस्ता होलान् त? तर अब हामी बाध्य छौँ। त्यो अहमदाबादको एयर इन्डियाको जहाज जस्तै।
डाक्टर साहब, अब डाक्टर साहबले बडा प्रष्ट ढङ्गले भन्नुभयो, विषयवस्तु राख्नु पनि भएको छ विगतदेखि नै। तर अब अहिले चाहिँ यो निर्वाचनको औचित्यमा प्रश्न उठाउनेहरूमाथि धरपकड गरेर समाधान निकाल्न खोजेको देखियो। यो सरकार एकदम धरपकडमा उतारू देखिएको छ अहिले। दुर्गा प्रसाईलाई पक्राउ गरेको छ, हजारौँ पुलिस लगेर राति घरबाट पक्राउ गरेको दृश्य हामीले देखियो। धर्मेन्द्र बास्तोला पनि पक्राउ परेका छन्, उनका साथीहरू पनि पक्राउ गरिएको छ र अरू केहीलाई पक्राउ गर्ने तयारी पनि भइराखेको छ। यो धरपकडमा किन यस्तो उतारू देखिएको हो? सरकार यसलाई कसरी लिनुहुन्छ?
अब यो उत्तेजना खडा गरेर चुनाव भाँड्ने प्रपञ्च हो कि वास्तवमा चुनावलाई चाहिँ सार्थक बनाउने सरकारको सदाशयता नै हो कि यो मिलीभगत हो कि के हो भन्न सकिँदैन। किनभने अब चुनाव त वास्तवमा थोपरिएकै परिघटना हो। अब अहिले परिणामले के देखायो भने अस्तिको विद्रोह खालि केपी ओलीलाई हटाउनसँग सम्बन्धित थियो। यो हिसाबले त्यो त राष्ट्रमाथि भएको ठुलो घात हो। किनभने केपी ओली एउटालाई हटाउँदैमा समस्याको समाधान हुने भन्ने कुरा हुँदैन। अब फेरि भोलि निर्वाचित भएर आएको सरकारलाई पनि हटाउने भन्ने कुरा आउने नै कुरा हुन्छ। आफूले जलाएर आएको हुनाले भोलि उनीहरूले पनि जल्नु नै पर्ने कुरा हुन्छ। हिजो एउटा त्यस्तै एउटा युवासँग मेरो चाहिँ संवाद भएको थियो, संयोगले ऊ चाहिँ रासोपाकै परेछ। अब उनीहरू अहिले नै दागा धरेर बसिरहेको छन्, जसले जसले हामीलाई विरोध गरेको छ दोस्रो चरणमा हामी तिनीहरूलाई देखाइदिन्छौँ। एउटा सिनेमा थियो, यही विकृति विसङ्गतिलाई विषयवस्तु बनाएर बिगुल भन्ने नाममा चाहिँ त्यहाँ चल्दै गरेको सिनेमा हो र राजनीतिभित्र जति पनि विकृति विसङ्गतिहरू छन् त्यस विरुद्धको बिगुल सिनेमाको चाहिँ सन्देश हो। महेश बस्नेतका लडाकुहरूले गएर त्यो सिनेमा बन्द गर्ने कि हामी सिनेमा हल जलाइदिन्छौँ भन्ने धम्कीपछि त्यो सिनेमा नै अवरुद्ध भयो भनेर म सुन्दै थिएँ। अब हो कि होइन त्यसलाई चाहिँ पुष्टि गर्न बाँकी छ। अब यो प्रवृत्ति भनेको त घातक प्रवृत्ति हो नि, त यो प्रवृत्ति हाबी छ अहिले। चुनावमा पनि नीतिगत रूपमा कसैले बहिष्कार गर्छु भन्छ भने उसको नीति हो नि त्यो, त्यसमा धरपकड गर्ने भन्ने कुरा कहाँबाट आउँछ? उनीहरूले चाहिँ प्रचलित ऐन नियम र कानुनलाई हातमा लिए भनेदेखि सरकारले त्यति बेर प्रतिरोध गर्ने हो, तर आफ्नो नीतिगत कुरा बाहिर ल्याउँदैमा धरपकड गर्ने भन्ने कुरा त असहिष्णुता हो नि त। त्यसरी गरिएको निर्वाचनमाथि नै भोलि वैधताको प्रश्न उठ्छ। भिन्न मतलाई चाहिँ थुन्से गरेर धाँधली र चाहिँ कपटपूर्ण तरिकाले गरिएको हुनाले हामी यो निर्वाचनको परिणामलाई स्वीकार्दैनौँ भन्यो भने त मुलुक त फेरि द्वन्द्वमा जाने भयो, त्यसले हिंसा जन्माउँछ। त्यसै कारण मेरो सबभन्दा ठुलो चासो के भने यो प्रक्रियाले चाहिँ मुलुक चाहिँ थप सङ्क्रमणमा जाने खतरा हुन्छ। मुलुक सङ्क्रमणमा गयो भनेदेखि हामीले समाधान पाउँदैनौँ, यो उचित हुँदैन भन्ने कुराले मलाई बढी सताएको हुनाले अहिलेलाई निर्वाचनको विकल्पमा सोच्नु उचित हुँदैन भन्ने सम्बन्धमा दुर्गा प्रसाईसँग पनि मेरो भिन्न मत थियो। अब भिन्न मत त राख्न पाइयो नि त, तर अब के बुझेर सरकार यो धरपकडमा जान्छ, किन ऊ यो असहिष्णु हुन्छ र पटक पटक दुर्गै प्रसाईमाथि किन जाइ लाग्छ त्यो म बुझ्दिनँ क्या। एकातिर सम्झौता गऱ्यौँ भन्ने पनि सुनिन्छ। अब सेनाकै कुरा गर्दाखेरि सेनाले पनि अस्तिको जुन विद्रोह त्यसमा तिनवटा पक्ष चाहिँ स्टेक होल्डर भनेको थियो सुरुमा उसले, दुर्गा प्रसाई, जेनजी र रासोपा। ती तिनटैलाई मिलाएर सरकार गठन गरिदिएको भए मलाई लाग्छ यस्तो कुरा पनि हुन्थेन होला। यसरी यो स्थिति आइलागेको छ। किन उनीहरू यस्तो स्थिति ल्याउँछन्, किन पटक पटक धरपकड गर्छन्, त्यो मैले देख्दा सहज छैन, मैले देख्दाखेरि त्यो उचित पनि होइन। तर गर्ने उनीहरू नै हुन्, अब किन गर्छन् त्यो चाहिँ म भन्न सक्दिनँ।
डाक्टर साहब, यो सँगसँगै अर्को प्रसङ्ग पनि छ, जस्तो चुनावी डिबेटमा ओली सहभागी भएर बोलेको सुनियो, झापा 5 का उम्मेदवारहरूका बिचमा, नागरिकका बिचमा जुन खालको संवाद भयो, त्यहाँ ओलीमाथि जुन खालको दपेटा छ नि, यो कस्तो खालको कुरा हो? तपाईँले कसरी लिनुहुन्छ? ओली कसरी प्रस्तुत भइरहेछन् अहिले पछिल्लो समय?
अब ओली
ओली आफ्नै शैलीमा छन् कि ओलीमा केही सुधार देखिएको छ यो निर्वाचन?
ओली आफ्नै शैलीमा छन्, त्यो उमेरमा सुधारै हुँदैन। मान्छे सुध्रिने हो भने 20 वर्षभन्दा अगाडि नै, 20 वर्ष अगाडि माथि गइसकेपछि जे आनी बानी लाग्यो त्यसमा सुधार हुँदैन भन्ने मनोविदहरूको बुझाइ छ। जस्तो मेरो आनी बानी मैले सुधारौँ भनेर अब म सुध्रिनँ, ठग्ने बानी लाग्यो म ठगै हुन्छु, चोर्ने बानी लाग्यो म चोरै हुन्छु, अरूलाई हप्काउने बानी लाग्यो म हप्काइ नै रहन्छु। अब डोनाल्ड ट्रम्पलाई अब आएर तिमी सुध्रियो भन्दा सुध्रिन्छन्? त्यो त सम्भावनै छैन नि। अब ओली अब सुध्रियो भन्दा सुध्रिन्छन् र? ओलीले आफूभन्दा जान्ने अरूलाई ठानेकै छैन। उनको विचारमा उनीभन्दा महान मान्छे नै छैन नेपालमा। उनले जे गर्छन् त्यही नै क्रान्ति हो। प्रचण्डको यही हो।
त्यो उनको अन्तर्क्रियामा बालेन सहभागी भएनन्, तर नागरिक तहबाट प्रश्न उठ्दा यसपटक बालेनले जित्दैछन्, तिमीले चाहिँ रञ्जित तामाङलाई सघाएर यदि वामपन्थी शक्तिलाई जिताउने हो भने आफू अर्कै पदमा गएर वाम एकतातिर लागेर रञ्जितलाई जिताउनु हो भने तपाईँको कल्याण हुन्छ, होइन भने तपाईँ यो पटक बालेनले निर्वाचन जित्दैछन् भनेर खुल्याम दर्शक दीर्घाबाट कुरा उठ्दाखेरि पनि उनले त्यसलाई रियलाइज गरिराखेका छैनन्,
अब त्यो त अतिवादै हो नि त। ओलीले बालेन शाह अथवा रञ्जित तामाङलाई आत्मसमर्पण गर्ने भन्ने कुरा त केपी ओली कसैलाई मनपर्छ पर्दैन भन्ने कुरा अर्को, तर केपी ओलीको पनि त आत्मस्वाभिमान हुन्छ नि, हुँदैन?
तर त्यहाँ त्यसरी दपेटा गरिरहेछन् उनलाई।
अनि ती त अब ओली विरोधी पार्टीका मानिसहरूले ओलीको आत्मसम्मानलाई ठेस पुर्याउन गरेको प्रपञ्च भन्ने कुरा त नाङ्गै छ नि त। ओली आफैमा आलोचित विवादित पात्र हुन्, त्यसमा किन डिबेट गर्ने? तर ओली भन्नेलाई चाहिँ जमिन मुनि नै गाड्नुपर्छ भन्ने तर्कसँग त सहमत हुन सकिँदैन नि। अब हामीले सुरुमै ओलीलाई के भनेको थियौँ भने तिमी अब पार्टी अध्यक्षतामा पनि आउने होइन, निर्वाचनमा पनि भिड्ने होइन, हात उठाउने हो भन्ने हाम्रो सुझाव थियो। अब अघि पनि भनियो ओली कसैले भनेको मान्नेवाला त होइन, त्यसकारण उनी यो बाटोमा छन्। तर यो दोष ओलीलाई दिनु हुँदैन। म किन भन्छु भन्ने, पार्टी अध्यक्ष त एमाले जनहरूले बनाएको हो नि त, यो त एमाले ओन गर्नुपर्ने कुरा हुन्छ। ओली अब एमालेको प्रतिष्ठा हो, ओलीको यसमा केही पनि दोष छैन। उनी त प्रतिस्पर्धामा गए, अब उनले त जित्नको लागि आफ्नो प्रयास जारी गर्छन्। यो मानेमा मैले भनेको उनको स्वाभिमानमाथि प्रहार गर्ने अधिकार हामीलाई कहाँ हुन्छ र? उनीमा प्रशस्त कमजोरीहरू छन्, त्यो कुरा हो। तर कमजोर व्यक्तिको आत्मस्वाभिमान हुँदैन भन्ने कुरा त होइन नि। हिजो त्यो गाडीबाट उत्रेको एउटाले कुटपिट गर्यो भन्ने कुरा आयो नि त, हो कि होइन?
कुटपिट गर्यो एउटा निरीह मान्छेलाई, हातपात गर्दै गरेको देखियो।
होइन, कुटपिट गर्यो भन्ने कुरा आयो नि त। अब त्यहाँ उसलाई कुटपिट गरेको कुरा मात्रै हाइलाइट गरियो, किन कुटपिट गरियो भन्ने कुरा त हाइलाइटेड छैन।
जिन भए पनि त्यसरी कुट्नु त गलत हो नि,
बुझेँ हो, यतातिर हामी गयौँ नि त। तर जिन भए पनि मान्छेलाई दुर्वाच्य गर्न, मान्छेलाई थुक्न, मागेको अनुसार दिएन भनेर चाहिँ रिसाउन पनि त पाइँदैन।
पाइँदैन।
तर यहाँ के भयो भने यो पक्ष बाहिर ल्याइएन, ऊ पक्ष मात्रै बाहिर ल्याइयो र के भनियो भने जिन भए पनि कुट्न पाइँदैन, त्यो कुरा सही हो। जिन भए पनि कुट्न पाइँदैन, त्यो कुरा सही हो। तर जिन भए पनि त उसलाई दुत्कार्न पाइन्छ त। फेरि न्याय त जम्मैले पाउनु पर्यो नि त। तर हाम्रो चाहिँ अतिवादमा जाने चलन रहेछ क्या, जिन सुके होस् कुट्नु हुँदैन थियो। अब सही छ त्यसमा, जिन कुट, किनभने कानुन हातमा लिएको अर्थ आयो त्यो। तर जिन सुके होस् मुख छोड्न पाइन्छ त, दुत्कारेर थुक्न पाइन्छ त? किनभने अहिले एउटा खतरनाक प्रवृत्ति, थापाथलीमा जाउँ न हामी, कोटेश्वरमा जाउँ, मान्छे चाहिँ तडपिराखेको हुन्छ त्यहाँ लाइनमा, उसको के हतारो हुन्छ। अब कोही पानी बेच्न आगिरहेको हुन्छ, कोही माग्न आइरहेको हुन्छ, कोही टक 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 झ्यालमा गरिरहेको हुन्छ, उसको लाचारी होला, त्यो कुरा हामी मान्छौँ। तर त्यो कस्तो हो त?
यसै गरे भनेर चाहिँ पशुपति परिसरबाट माग्नेलाई हटाएको होइन। पशुपतिमा चाहिँ माग्नेलाई अधिकार नहुने, कोटेश्वरमा किन हुने त फेरि? त्यो डिबेटको विषय त हो नि। उनीहरूको आत्मस्वाभिमान हुन्छ, उनीहरूले पनि पेट पाल्ने अधिकार सुरक्षित राख्छन्, त्यो कुरा सही हो। तर म दिन चाहन्न, म टेन्सनमा छु, म दिन्न भन्न पाइने कि नपाइने? उसले त्यो भन्यो भने उसलाई गाली गर्नु, उसलाई थुक्नु, त्यो कस्तो कुरा हुन्छ त? न्याय त सबैले पाउनुपर्छ होला नि त। मिडियाले अहिले त्यसो गरिदियो क्या, यो पक्षलाई मात्रै हाइलाइट गरिदियो उसले।
अब तीन चारवटा राष्ट्रका सेना आएर टुँडिखेलमा ब्यान्ड प्रस्तुत गरिरहेछन्, अमेरिकी सेनालाई मात्रै उफ्रेको देखाइदिएर अहिले बवन्डर गरिदिए। यो अतिवाद हरेक कुरामा छ डाक्टर साहब, तर पनि कानुन हातमा लिने कुरा संवेदनशील देखियो। त्यो सोसल मिडियामा हेर्दा पनि अप्रिय देखिन्छ, त्यो हिसाबले पनि मान्छे भावनात्मक रूपमा त्यता लतारिएका होलान्। जे भए पनि समग्रमा अराजकता चाहिँ
होइन, जेमा पनि जस्तो ध्रुवीकरण म भन्छु नि, त्यहाँ पनि तिमी छेत्री बाहुन हौ भनेर सोधेको छ अरे त्यसले। दुर्भाग्यले ऊ छेत्री बाहुनै थियो। जेमा पनि जातीय, भाषिक, धार्मिक जता पनि समाज भान्ने क्या, दिनेदेखि माग्नेसम्म यो प्रवृत्ति हाबी भयो। सोसियल मिडियादेखि प्रिन्ट मिडियासम्म, इन्स्टाग्रामदेखि वाट्सएपसम्म सर्वत्र यो हाबी भएपछि थाम्न सकिन्छ त भने?
थाम्न सकिँदैन, त्यो पनि थाम्न नसकिने खालको छ। तर अब यसलाई रोकथाम गर्ने राज्यको नीति बलियो हुनुपर्छ, राज्य सबल हुनुपर्छ हरेक कुराको सुरक्षाका लागि भनेर डाक्टर साहबले विगतदेखि भन्नु पनि हुन्छ। अब त्यो राज्य कमजोर भएको हुनाले त्यो लाचारी देखिएको। अब एउटा ट्याटुवालाले प्रहरीको अफिसरमाथि मुनपरी बोलिरहेको थियो, सोसल मिडियामै छ, झम्टिरहेछ र मलाई मुख छाड्ने भनेर त्योभन्दा हजार गुणा सुन्न नसकिने गरी वर्दीधारी प्रहरीमाथि मुख छाडिरहेछ उसले।
अब केही उपाय छ त? त्यहाँ झम्टिरहेछ त्यहाँ। अब हेर कसरी ड्युटी गर्ने त, समस्या भएन।
तर उसलाई नियन्त्रणमा लिएर कानुनी कारबाहीमा अगाडि बढाउन प्रहरी सकेन, ऊ लाचार भयो।
ल हेर त, अनि अब यहाँ तुरुन्त हतकडी लाग्ने, त्यहाँ
यस्तो छ नि त स्थिति। अराजकता व्यापक रूपमा बढिरहेको छ। यसलाई मलजल दिने काम दलहरूले पनि गरिरहेका छन्। यो आगजनीले त अर्को नयाँ थ्योरी विकास गरेकै छ। अब यो अर्को गम्भीर समस्या हो। तर यसको राजनीतिक समाधानका लागि हामीले एउटा नयाँ खालको लडाइँ लड्यौँ, कम्तीमा नेतृत्व परिवर्तन गरेर हामी आयौँ भनेर काङ्ग्रेसले पनि गर्व गर्ने खालको र त्यसले पनि उत्साहजनक एउटा लहर सिर्जना गर्न सक्ने खालको स्थितिमा नेपाली काङ्ग्रेस पनि देखिएन। यसको कारण के होला डाक्टर साहब?
यो त अपराधले थिचेको नि त। उनीहरूले 30 वर्ष एउटा पनि सही काम गरेनन्, हरेक ठाउँमा चाहिँ गलत निर्णय गरे, शिक्षालाई विषाक्त बनाए, स्वास्थ्यलाई विषाक्त बनाए।
दाजु भाउजूको डोको बिसाएर हामी मुक्त भएर आयौँ भन्दाखेरि पनि नागरिकमा काङ्ग्रेसप्रति उत्साह देखिएन।
अब कहाँबाट अब 30 वर्षको चाहिँ त्यो फोहोर डङ्गुर लागिरहेछ त्यहाँ। अब त्यो फोहोरलाई उचालो भने पनि दुर्गन्ध आउँछ नि त। फोहोरको डङ्गुर यति चलो, जाउँ न हामी जाउँ न त्यहाँ त्यो के अरे हजुर बञ्चरे त धेरै ठुलो भयो।
बञ्चरे डाँडातिर गइसक्यो।
यहीँ काठमाडौँको त्यो नेसनल ट्रेडिङको एरिया छ नि पछाडिपट्टि, त्यहाँ जाउँदा कस्तो छ? त्यो कालीमाटीका जनताले कसरी त्यहाँ दिनरात काटेका होला नि म छक्क पर्छु क्या। त्यो टेकु क्षेत्रतर्फ क्या कति अभिशप्त छौँ त हामी। बञ्चरे त सिसडोल त्यसको अर्को पाटो भयो। त्यसकारण फोहोरको स्थायी समाधानमा प्राथमिकता हुनुपर्ने हाम्रो। अब बालेन शाहहरूको पनि निर्वाचनमै प्राथमिकता रहेछ, यसलाई बेस बनाउने, ओलीको सेख झार्ने र चाहिँ प्रधानमन्त्री हुने, यो रहेछ खेल। तर अब के भयो भने जसरी बालेन शाहले अल्प समयमा सानो कुरा भए पनि उपहार दिन सके राजधानीवासीलाई, यिनीहरूले कहिल्यै त्यति पनि गरेनन्। त्यसपछि समस्या कचल्टिएको, उनीहरूप्रति अनास्था भएको। यही भनौँ न, गगन थापाले यति गरे, वास्तवमा जे गगन थापाले गरेका छन् यो युगान्तकारी कुरा हो नि त, हो कि होइन?
युगान्तकारी कुरा हो।
गएको एक वर्ष प्रहारको निशानामा गगन थापा मात्रै थिए, एक वर्ष कन्टिन्यू, अन्त्यमा उनको घर जलाइएको थियो। प्रहार अहिले पनि यति छ, शेरबहादुरको घर आक्रमण गर्ने चाहिँ गगन थापाकै कार्यकर्ता हुन् भन्ने सम्मको। त्यसो भने गगन थापाको घर जलाउने चाहिँ को थिए त?
टाउको चारपाटा मुडेर हिँडिहाल भन्नेसम्म अहिले पनि छ उनलाई। यो निर्वाचनका मुखमा पनि त्यस्तो प्रेसर छ।
छँदैछ। र जुन यो अमेरिकी सेना त्यहाँ भनिएको छ, यो पनि चाहिँ गगन थापालाई नै बदनाम गराउने प्रपञ्च हो भन्ने मेरो भित्री मनले भन्छ। ल हेर, ल हेर है बाख्रे, तैँले थानकोट कटाउने भनेको होइन, ल आयो त अमेरिकी सेना। सेनाले भनिरहेछ अमेरिकी सेना चाहिँ निम्तोबाट त्यो कार्यक्रमको लागि आएको र त्यहाँ अमेरिकी सेना मात्रै छैन, अरू 4-5 वटा मुलुकका सेनाहरू छन्, अमेरिकी सेनाको मात्रै कुरा आयो। अब मैले यति कुरा भन्दै होइन, आजभोलि सुरेन्द्र केसी काङ्ग्रेसलाई बोक्न थालेको छ भनिदिन्छन् फेरि। मैले त बाबा सिनारियो देखाइदिएको हो, मेरो दुश्मनी न बालेन शाहसँग छ न गगन थापासँग छ। म कुनै पार्टीमा बिलोङ गर्दिनँ, मनमा लागेको कुरा विवेकले दिए अनुसार प्रस्तुत गरिदिन्छु, यति हो मेरो कुरा त। अब यो कहाँ गगन थापालाई फाइदा, कहाँ बालेन शाहलाई घाटा, कहाँ रवि लामिछानेलाई नाफा। रवि लामिछाने के हकमा मैले बारम्बार भने रवि लामिछानेको ट्र्याक गलत छ, तर सहकारी सम्बन्धी जुन दमन उनीमाथि भएको छ त्यो प्रतिशोध हो, मेरो यही हो पोजिसन। तर होइन 100% रवि लामिछाने भनेको भगवान हो, तैँले त्यो भन्नुपर्छ, होइन भने तँ छैनस् भन्छन्। अब त्यो हामी गर्न सक्दैनौँ। एउटा डेढ अक्कले रहेछ कता हो नि, तपाईँको उमेरै छैन, अब किन तपाईँ बालेन शाहको विरोध गरेर हिँड्नुहुन्छ भनिदियो। छक्क परेँ म बालेन शाहको विरोध पनि गर्दिनँ, म बालेन शाहको समर्थन पनि गर्दिनँ, खालि योसँग सम्बन्धित कुराहरूको एउटा रुझान मात्रै देखाइदिन्छु, यति हो मेरो कुरा। यतिमा त्यसलाई काम चल्छ, चला, चल्दैन म तेरो सेवा गर्न सक्दिनँ। तर उसको बुझाइ त्यो छ, बालेन शाह भनेको भगवान हो। हिजो केपी ओली भगवान थियो, अस्ति प्रचण्ड भगवान थिए, अब रवि लामिछानेहरू भगवान हुन्। यो त मान्छेलाई दानवीकरण र राक्षसीकरण गर्ने एक्सट्रिमिजम हो, त्यो त हामी गर्न सक्दैनौँ नि। हामी त गुण दोषको आधारमा शत्रुसँग पनि राम्रो कुरा छ भने भनिदिने, आफूसँग पनि नराम्रो कुरा छ भने सुधार दिने। शास्त्रले भनेको कुरा त यही हो र हाम्रो पथ पथ सिद्धान्त छ, यही शास्त्र हो। कहाँ हामी उसले भने जस्ता हौँ र, त्यति मूर्ख छौँ र हामी? उही बाको नाति जस्तो क्या, ढाडमा फोहोर गरिदियो भने अब अहिले बाले नै नातिलाई लगेर फालिदिए बागमतीमा। अब चुनावको प्रभाव पर्छ चाहिँ काभ्रेमा, ताप्लेजुङमा, चितवनमा। अब अनि अनि
परिसक्यो, पर्ने निश्चित छ। काभ्रेमा, ताप्लेजुङमा, चितवनमा पर्ने निश्चित छ।
अनि स्याबास केपी ओली, यो बैगुनी केटोलाई तिमीले ठिक गर्यौ। सुरेन्द्र भण्डारी पाण्डे बढ्ता थियो, गोकुल बाँसकोटाको थुतु नै खराब, 70 करोड हामी भन्न सक्दैनौँ नि। यो हेर्दाखेरि फेरि एमालेको तिनीहरूको पक्ष पोषण गरे जस्तो देखियो। हाम्रा सालासाली हुन् र तिनीहरू पक्ष पोषण गर्नलाई। यो त एउटा विषयवस्तु, सामाजिक विषयवस्तु हो, त्यसलाई हामीले अन्तर्क्रिया मात्रै गरेको, कुनै अंशभण्डाको झगडा पनि त होइन यो। जसले सानो टुक्रो जमिनको लागि भाइको ज्यान लिन्छ, दाजुको ज्यान लिन्छ, बाबुसम्म मारेका कथाहरू छन् यहाँ, त्यो हामी गर्न सक्दैनौँ नि।
आमा मारे यहीँ भक्तपुरमा एउटीले।
अनि हामी त्यो गर्न सक्दैनौँ नि। त्यसकारण समाज यति चाहिँ जटिल छ। अब आमाकै कुरा गर्दाखेरि एउटा छोराको चाहिँ भनाइ के थियो भने आमाले नै मलाई चाहिँ बिल्ली बाट लगाइदिनु, डाक्टर साहब तपाईँले आमाको कुरा गर्नुहोला। म हच्केँ, पापिनी आमा सम्झेँ माधव घिमिरेको। उनीहरूको बाध्यता हुन्छ, गर्भधारण गर्छन्, अवतरण गराउन सकिँदैन, निचोरेर लगेर फालिदिनुपर्छ त बागमतीमा। त्यही हो पापिनी आमा भनेकी। अब यो त एउटा सिनारियो देखाइदिने त हो हामीले। आमाको कोणबाट हेऱ्यो भनेदेखि उसको व्यथा होला, बच्चाको कोणबाट हेऱ्यो भने मानव अधिकारको उल्लङ्घन। अहिले इप्सिन फाइलमा त्यही कुरा आयो नि त, 9 वर्षका बच्चा लगेर चाहिँ गर्भधारण गराउने, त्यहाँबाट जन्मेको बच्चा कस्तो हुँदो रहेछ भनेर त्यो साइन्टिस्ट भन्ने थियो नि एउटा लन्डनको, त्यसलाई सम्म ल्याइपुऱ्याएको रहेछ तिनीहरूले त्यहाँ। मान्छेमा भर गर्न सकिन्छ? त्यसकारण मान्छे अद्भुत प्राणी रहेछ। म 70 वर्ष भएँ, सबैभन्दा समस्या मान्छे रहेछ। सहयोग त कसैलाई गर्नै नहुने, सबभन्दा ठुलो दुश्मन त्यही हुँदो रहेछ। बाबुले छोरालाई, छोराले बाबुलाई, दाजुले भाइलाई मार्ने भनेको त्यहीँबाट आयो। त्यो त कल्पना गर्न सकिँदैन नि, तर त्यस्तो पनि हुन्छ। त्यस कारणले यहाँ आएर जीवन बुझिँदैछ। अब के गर्ने, ढिलो भइसक्यो। आजको पिँढीलाई चाहिँ म भन्छु, यो कुराबाट तिमीहरू बच साथी हो, नत्र तनाव हुन्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।